यो भिडियोमा बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टको मोडेल क्वेसन सेट ए को क्वेसन नम्बर हामी 8 लाई लिँदैछौँ, जुन चाहिँ एकाउन्टिङ इक्वेसन चाहिँ रहेको छ र यो क्वेसन चाहिँ यस प्रकार छ। The following informations are given. Started business with cash rupees 80,000, paid rent rupees 13,000 including advance rent of rupees 1,000, and then salary paid rupees 16,000 and outstanding salary was rupees 2,000. Required ma accounting equation. म यो क्वेसन को सल्युसन विथ जर्नल चाहिँ गरिरहेको छु, तर एक्जामिनेसनमा जर्नल चाहिँ नबनाइदिनु होला। यो एउटा जर्नलको पनि प्र्याक्टिस होस् भनेर मात्रै मैले जर्नलको चाहिँ यहाँ इन्ट्री गर्नेवाला छु। अब चाहिँ हामी सल्युसन गर्दा पहिला फर्मेट हामी तयार गर्छौँ, अर्थात् सल्युसनमा हामी पहिला फर्मेट तयार गर्छौँ र जसरी हामीलाई थाहा छ अकाउन्टिङ इक्वेसनको फर्मेट चाहिँ यस प्रकार छ। यहाँ हामी सिरियल नम्बर और डेट लेख्न सक्छौँ जो गिभन हुन्छ क्वेसनमा। त्यसैगरी यहाँ हामी फाइनेन्सियल ट्रान्जेक्सन्स भनेर लेख्छौँ। फाइनेन्सियल ट्रान्जेक्सन्स जो क्वेसनमा अलरेडी दिएको हुन्छ र यसरी यहाँ assets equals liabilities plus capital or equity चाहिँ हामी लेख्छौँ। म यहाँ यसरी सल्युसन गर्ने प्रयास गरिरहेको छु। अब हेर्नुहोला, यहाँ फर्स्टमा started business with cash rupees 80,000 हो। अब हेर्नुहोला, सिरियल नम्बर पनि दिएको छैन, डेट पनि दिएको छैन। त्यो अवस्थामा म यसलाई सिरियल नम्बर ए आफ्नो मनले मानेको छु, यहाँ नलेख्दा पनि हुन्छ। अब यहाँ छ started business with cash of rupees how much? 80,000। ल, यदि यसको जर्नल बनाए भने र सल्युसन गर्दाखेरि एक्जामिनेसनमा जर्नल नबनाइदिनु होला। मैले यसको यदि जर्नल बनाए भने क्यास एकाउन्ट डिआर टु चाहिँ क्यापिटल एकाउन्ट हामी बनाउँछौँ 80,000 एन्ड 80,000। अब यसको जर्नल बनाइसकेपछि म एकाउन्टिङ इक्वेसनमा चाहिँ पोस्ट गरिरहेको छु। यहाँ हेर्नुहोस् त, क्यास एकाउन्ट डेबिट हो, अर्थात् एसेट्स बढेको छ। त म यहाँ प्लस 80,000 क्यासको नाममा चाहिँ के गरिदिन्छु, एड गरिदिन्छु। त्यसै गरी यसमा लायबिलिटिजको कुनै आइटम छैन, अर्थात् क्यापिटलको आइटम हो। त्यसरी लायबिलिटिजमा मैले प्लस 0 गरेँ र यहाँ प्लस चाहिँ 80,000 म क्यापिटलको नामले के गरिदिन्छु, एड गरिदिन्छु, अर्थात् क्यापिटल क्रेडिट हो, त्यो एड हुन्छ। यसरी यो लेखिसकेपछि यो हाम्रो चाहिँ जुन न्यू इक्वेसन बन्छ यसलाई हामी बिगिनिङ इक्वेसन वा तपाई ओपनिङ इक्वेसन पनि भन्न सक्नुहुन्छ। अर्थात् बिजनेस स्टार्ट पछिको जुन इक्वेसन सेट हुन्छ त्यसलाई हामी बिगिनिङ इक्वेसन और ओपनिङ इक्वेसन भन्छौँ र यो एमाउन्ट 80,000 यहाँ हुन जान्छ र यसरी यहाँ एमाउन्ट छैन 0 लेखे, यहाँ म 80,000 लेखे क्यापिटलमा। त्यसै गरी अब हामी चाहिँ के गरिदिन्छौँ, जस्तो यो म यहाँ क्लोज गरेँ।
त्यसपछि बी नम्बरमा छ paid rent rupees 13,000 including advance rent of rupees 1,000। अर्थात् paid rent rupees 13,000 including advance rent of rupees 1,000। अब हेर्नुस्, यसको यदि जर्नल तपाईहरुलाई म बताएँ भने जुन चाहिँ हामीलाई प्रोपर एक्जामिनेसनमा लेख्नु छैन, जर्नल बनाउनु छैन, तर प्र्याक्टिसको लागि म चाहिँ हेल्प गरिदिएँ। अर्थात् यहाँ हामी रेन्ट पेड गरेको छौँ 13,000, जसमा एडभान्स रेन्ट छ 1,000। अब हेर्नु होला, त्यसो भए रेन्ट एकाउन्ट डिआर म यहाँ कति लेख्छु? 12,000। त्यसै गरी प्रिपेड रेन्ट वा एडभान्स रेन्ट है, prepaid or advance rent account DR 1,000 र टु यहाँ म क्यास एकाउन्ट लेखिदिन्छु कति? 13,000। अब हेर्नुहोस् त, यसलाई म यहाँ पोस्ट गरेँ भने ध्यान दिनु, रेन्ट एकाउन्ट डिआर यो एक्सपेन्सेसको एलिमेन्ट हो, प्रिपेड रेन्ट एसेट्स हो भने क्यास पनि एसेट्स हो। अब प्रिपेड रेन्ट एसेट्स हो र यो डेबिटमा भएको कारणले, यो बढेको कारणले गर्दा म यहाँ के गरिदिन्छु, 1,000 प्रिपेड रेन्ट को कारणले चाहिँ म एड गर्छु भने एक एसेट्स घटेको छ, क्यास 13,000 यहाँ क्यास के भएको छ, डिक्रिज भएको छ, क्रेडिटमा आएको छ। यसकारण म 13,000 माइनसमा गरे भने यो रेन्ट चाहिँ 12,000 एक्सपेन्सेस हो। त्यसरी एक्सपेन्सेस भयो भने के गर्छ, क्यापिटललाई चाहिँ घटाउँछ। त्यसरी म 12,000 यहाँ के गर्छु, रेन्ट एक्सपेन्सेस भनेर लेखिदिन्छु। अब यसपछि जुन इक्वेसन सेट हुन्छ यो इक्वेसनलाई न्यू इक्वेसन लेख्ने चलन छ। अब एडलेस चाहिँ हामी गरिदिउँ। यसरी यहाँ हेर्नु होला, 80,000मा 1,000 एड गर्ने र के गर्ने, 13,000 माइनस गरिदिने। त यो हाम्रो आइहाल्छ घटाएर 68,000 भने यहाँ अहिलेसम्म लायबिलिटिजको आइटम छैन, जिरो भने यसलाई पनि हामी जब 80,000बाट 12,000 घटाउँछौँ त यो आइहाल्छ कति, 68,000। नेक्स्ट क्वेसन हेरौँ। यहाँ salary paid rupees 16,000 and outstanding salary was rupees कति छ, 2,000। म यहाँ आफ्नो मनले यो नम्बरिङ राखेको छु र यो नराख्दा पनि हुन्छ किनभने क्वेसनमा दिएको छैन। र म फेरि बताइरहेको छु, जर्नल बनाउनु पर्दैन, म तपाईलाई हेल्प चाहिँ मात्रै गरिरहेको छु ताकि पोस्टिङ गर्न इजी हुन्छ। त्यसै गरी यहाँ मैले सी नम्बरमा चाहिँ लेख्न चाहे सेलरी पेड, सेलरिज पेड रुपी चाहिँ 16,000 and outstanding salary was rupees how much, 2,000 है। अब यसको यदि जर्नल बनाए भने त्यो अवस्थामा हेर्नु, पेड सेलरी 16,000 हो, 2,000 आउटस्ट्यान्डिङ हो। यसको मतलब इन टोटलमा हाम्रो सेलरी पेमेन्ट जो छ 16,000 भए पनि एक्सपेन्सेस चाहिँ 18,000 को हो। किन? पेड 16,000 र बाँकी कति छ, 2,000। त्यसरी म यसको जर्नल बनाए भने त्यो अवस्थामा सेलरिज एकाउन्ट डिआर यो दुईटैको एमाउन्ट जोडिदिनु होला, अर्थात् 18,000 एक्सपेन्सेस भए पनि यहाँ पेड भएको छ जम्मा कति, 16,000 भने बाँकी हामी राखिलिएको छौँ, अर्थात् आउटस्ट्यान्डिङ सेलरी, जसलाई हामी सेलरी यो पेएबल हो अर्थात् तिर्नुपर्ने हो, अनपेड हो, कति रुपैयाँ? यहाँ 2000 हो, मैले 2000 यहाँ लेखेँ। अब हेर्नु, यो सेलरी एक्सपेन्सेस हो 18,000, क्यास चाहिँ हाम्रो एसेट्स हो जो घटेको छ र आउटस्ट्यान्डिङ सेलरी पेएबल हो 2000 रुपैयाँ हामी तिर्न सकेको छैनौँ, त यो अभियसली हाम्रो लागि के भइहाल्छ? लायबिलिटिज हुन्छ। अब यसरी यहाँ म माइनस गर्छु कति? 16,000। त 16,000 क्यास चाहिँ के भएको छ? डिक्रिज भएको छ। त्यस कारणले मैले एसेट्सलाई के गरे? माइनस गरिदिए, वा एसेट्स जर्नलमा क्रेडिट रह्यो भने पनि माइनस गरिदिनुस्। त्यसै गरी यहाँ अब प्लस गर्छु कति? 2000, यानि 2000 आउटस्ट्यान्डिङ सेलरीको लागि हो है। के को लागि? आउटस्ट्यान्डिङ सेलरीको लागि 2000 म चाहिँ के गरे? प्लस गरे, किनभने यहाँ लायबिलिटिज बढेको छ। ठिक त्यसै गरी यहाँ 18,000 जुन हामी सेलरी हेरिरहेको छौँ, यसले क्यापिटललाई चाहिँ के गर्छ? घटाउँछ। म यहाँ 18,000 क्यापिटलबाट घटाएँ, के भनेर? सेलरीको नाममा, यानि सेलरी यो एक्सपेन्सेस हो यहाँ, र एक्सपेन्सेसले क्यापिटललाई के गर्छ? घटाइदिन्छ, जुन हामीलाई पहिलादेखि थाहा छ। यसरी अब ट्रान्जेक्सन इन्ड भएको छ। यसकारण लास्टमा जुन इक्वेसन बन्छ त्यो इक्वेसनलाई फाइनल इक्वेसन वा क्लोजिङ इक्वेसन हामी भन्छौँ। यसरी 68,000बाट 16,000 यदि हामी घटाइदिए भने यो कति हुन जान्छ? 52,000। त्यसै गरी यहाँ लायबिलिटिजको एउटा एलिमेन्ट 2000 एड भएको छ, त्यसरी जिरोमा 2000 एड गर्यो भने 2000। त्यसै गरी यहाँ क्यापिटल अब बचिहाल्छ। 68,000बाट हामी 18,000 घटायो भने यो कति भइहाल्छ? 50,000 हो। यसरी म तपाईलाई एकाउन्टिङ इक्वेसन जर्नल बनाएर सोल्भ गरेको छु, तर फेरि रिक्वेस्ट गरिरहेको छु, तपाई चाहिँ जर्नल यो फर्मेटमा नबनाइदिनु होला, अर्थात् मात्रै डाइरेक्ट इक्वेसनमा सेट गर्ने, र यदि त्यस्तै मन लाग्यो भने जर्नल बनाउन भने रफमा चाहिँ जर्नल बनाएर अनि फटाफट यहाँ पोस्ट गरिहाल्नु होला। Thank you. यो भिडियो कस्तो लाग्यो? यदि यो च्यानलमा तपाई न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि न्यू भिडियोको अपडेटहरू तपाईहरूले पाइरहनुहुनेछ।